सुर्ती गाँठो बाँधिदिनु होला।
जय शम्भु। गिर्जा काकाको बिहामा आज वालिङको यात्रा घरबाट सुरु हुँदैछ मेरो। जय शम्भु। ल ल ल, म यहाँ नारायण भाइलाई पिकअप गर्न यहाँ आइपुगेँ। अब यहाँ यिनले भ्याएर हिँड्छन् फेरि। ल्या कर्मचारी वर्ग भएर पनि यस्तो छ। ल राम्रोसँग बस, दाइ आएर केही खाएनन् भन्ने कुरा पिरोल नगर, यो मेरो घर हो।
दाइ फेरि आउनु पर्यो नि दाइ।
आउँछु, नारायणलाई पकाएर राखेँ भाइ ठ्याक्कै।
हजुर आउँदै आउनु भएन भने मलाई त साह्रै गुनासो थियो दाइ।
होइन, आउने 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 भन्दा भन्दै हो, अहिले गइयो फेरि भेट भयो है। ल ए ल बाई छोरी छोरा, ल ल ल ल, हामी चाहिँ गिर्जा काकाको बिहा घर आइपुग्यौँ।
दाइ घटे बाबालाई।
यहाँ बसेर रेडी छन् यहाँ। आराम छ सन्दीप? दाजुहरूलाई नमस्कार है सबैलाई, काकाहरू सबैलाई नमस्कार है, नमस्कार। ल दुलाको बा यी चडक्क कोट प्यान्ट लाएर।
हो यो दुलाको बाजी त मेरो पनि निकाल।
ल ल हाँस्नु
है नमस्कार गरेँ।
नमस्कार। ल क्यामेराम्यान पनि ल भनेपछि आज भिडियोमा देखिने भयो है।
एकदम
सरस्वती पनि नमस्कार गरेको साथीलाई।
डबल गरिदिन्छु है।
के अचम्म हो त। ल ल ठिक छ। ल ल दुलालाई चाँडै बोलाउनु पऱ्यो भन्ने कुरा भएको छ, जति सक्यो छिटो गर्नु पर्यो देखियो है।
ल एउटा बेल्ट लगाएपछि बुवाले यसो टोपी लगाइदियो एउटा भिडियो।
ल
10:15मा हामी यहाँ हिँडिहाल्न पर्छ।
हामीले त बिहान 8 बजे हिँड्न भनेर आएको नि, अब के
होइन, 10 बजीभित्र, अब ठ्याक्क 10:15मा।
तिमीसित मेरो
वालिङ गरेर मजाले कफन दिनुभयो।
के यस्तो पुरानो मान्छे असेट लाएर
बिर्गा गएर हजुर सम्बन्ध नहुँदै सबभन्दा पहिलो घर जुन घर बस्नु भएको थियो।
होइन, म चिनी के
त्यही त, त्यही त,
चिनी भ्याएर हो कि मैले सुरुमा गएर बसेको।
त्यही त, त्यही घरको मान्छे म।
अनि दिनुहुन्थेन क्या हो लीलाजी हजुरको बाले मारिरहनु भयो।
हो
त्यो केटाउदा पनि नदिउँ, नभए अरू पनि छन् भन्नु तेरो बल हो के भन्नुभएको के त माफाले सुनेको त्यो भने
हो हो, एकदमै हो, ठिक हो ठिक हो ठिक हो। तपाईँहरू 7-8 जनाको ग्रुप थियो अनि
त्यो
त्यहाँबाट बुवाले बुवा त एकचोटि मेरो घर नगइकन त छोड्दै छोड्नु होइन रे, लीलालाई फस्ता गर दिएको रहेछ भने लौरो
हो हो हजुर। भिनाजु नभएको बेलामा त म त त्यहाँ गएर त हजुरकोमा त बसेको छु नि त, म धेरैचोटि बसेको छु नि, धेरैचोटि बसेको छु।
बस गयो त नि बुवासित, बुवाहरूसित।
यहाँ छ भिनाजु।
भिनाजु हुनुहुन्थेन, विदेश जानुभयो कि।
ल खुसी लाग्यो भेट्न पाइयो, मैले रेकर्ड पनि गरेँ। यो गाडी नै तिम्रो हो गाडी?
हजुर हजुर,
ए या, मैले त यो जगतदेवी लेखाएर रहेछु, यो गाडी यतैको हाम्रातिरको मान्छे कसरी भनेर सोधेँ।
जगत
गाडी नै तिम्रो हो? हो ल तिमीलाई धेरै धेरै बधाई छ।
यो त्यो पनि हो नि दाजु, त्यो पनि हो।
हँ यो पनि? ओ my God, ल तिमीलाई धेरै धेरै बधाई छ। यो सुशीलको गाडी उनको आफ्नै गाडी, मैले त अब त्यो नसुच्याएको कुरा त गर्न परेन नि त, मैले यिनले चलाउँछन् भन्ने बुझाएको थिएँ, मेरो बुझाइ चाहिँ है। यो गाडी अनि यो गाडी, यो दुइटै गाडी चाहिँ हाम्रो भाइको।
सबभन्दा बेस्ट त त्यो हो दाजुभाइ केलाई हो होइन र।
अब उदाहरण चल्ने हो, काइदा हो। धेरै धेरै बधाई छ, एकदमै राम्रो गरेको छ है। धेरै खुसी लाग्यो, ल छुट्टै मजा आयो।
नम्बर भन त बाबु तिम्रो।
98 570
होइन भोलि कतै 98 5
चाहिन्छ कि
चाहिन्छ चाहिन्छ चाहिन्छ।
59 4 21।
एकछिन पर्खिनु है। कन्या ल्याउनु त पहिला तिनजना अब पहिला कन्या लगाएको।
ए सुशील तिम्रो प्रगतिले चाहिँ धेरै आनन्द आयो। जस होइन गरिरहेछौ नि त, त्यो ठुलो कुरा हो, गर्नु ठुलो कुरा हो कि। भन्नु पऱ्यो एकचोटि हजुर।
जानी जति टिको टेन्सन लगाइदिएपछि
पहिला आफ्नै दाइलाई हिचकेर लगाइदिनु
भान्जा भान्जी भए यता आइज है, दाजुभाइ यता।
यी दुईजना दाजुभाइको माया पनि सिक्नुपर्ने छ हामीले।
बाँचियो साथी भाइको जन्ती भई नाचियो।
यो गाडी प्लस चाहिँ यो गाडीको अनर चाहिँ
माकुर माकुर घुर यसपालि त मेरो नि बिहे गर्ने सुर। एकलाई बाँचियो साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर देवी थानका परेवा माकुर माकुर घुर यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर।
त्यस्तो नहोला, किनभने यहाँबाट उता बाहिरबाट चढ्ने मान्छे बढी छ। हामीले चाहिँ जहाँ रोजी रोजी पाइन्छ कि चाहिँ छ, पाइएन भने अब चाहिँ यसो गरौँला, एडजस्ट गरौँला।
ठिकै छ, एडजस्ट गरौँला।
ल काका, अब सुरुवात भयो है त प्रस्थान। ल ठिक छ। तिमीहरू कति बेला कति बेला म आउनु मिल्ला नि अहिले पछाडि बस्छौँ। ल ल राम्रो, नमस्कार एकदमै।
ल
लौ है प्रभु गरेछु सेवा, उडाएर दुई जोडी परेवा माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर
ल हामी चाहिँ यहाँ दुलालाई पिसाब लाग्यो भन्ने कुरा हो। हामी चाहिँ हतारमा थियौँ। अनि यो कहाँ हामी कहाँ आइपुग्यौँ अहिले? राईडाँडा। ल राईडाँडामा छौँ सबैजना छौँ।
परेवा माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर। यसपालि त मेरो नि बिहे गर्ने सुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
पिसाब फेरि है मजासँग। धन्यवाद तिमीलाई गाडी रोकिदिएकोमा।
हो भाइ, यस्तै छ, गर्मी छ भाइ।
ल ठिक छ, ठिक छ, मजा छ, मजा छ, एकदमै रमाइलो। काकीहरू रमाइलोसँग बस्नु भएको छ कि होइन? ल बसेर रमाइलो। अझ खै नाच्ने गाउने गर्नु पऱ्यो कि अलि भएन? म हुन त म आफै दिँदा है। ल ठिक छ। ल पछाडिको टोलीलाई हामीलाई रमाइलो गराएकोमा धेरै धेरै धन्यवाद है। अलि थाकियो जस्तो छ यसपालि। ल अब फेरि सुरु गर्नु पऱ्यो। ल ल ल
मन्दिर जान्छु दाइसँग भाइसँग, सिन्दुर माग्छु कालिका माइसँग, माकुर माकुर।
ल सबैले मिठाई खाँदै जाने है, एक घन्टा मिठाई लिँदै जाने।
सुगर भएको त होइन होला नि।
तिमीले मलाई चिनेछौ?
नमस्कार नमस्कार, किन नचिन्ने हो?
चिन्छौ? अँ त्यही। अरू काकी सजिलै आउनुभयो नि बसमा?
हजुर।
ल ठिक छ।
एउटै रहेछ मागेको वरदान, सानो तिमी आएर।
हाम्रो हिरो पनि आइपुग्यो है।
पछि अनि
राजी ल ल स्वागत छ हजुरलाई, ठिकै हुनुहुन्छ? अनि त्यसपछि टाढाको मान्छेसँग कुरा गर्ने हो
होइन, मैले कति बेर उ गर्छन् भनेर विचार गर्न लाग्यो मैले।
होइन? अनुहार हेरेको छु, जानेको अनुहार हो भनेको छु है। त्यसपछि चाहिँ यो राम्रो मान्छे चाहिँ। नमस्कार हजुर, नमस्कार, म नारायण पाण्डे हो।
नमस्ते, म केशव पराजुली। केशव पराजुली। ए उहाँ चाहिँ दुलैको अङ्कल।
अनि हामी है छ मेरो भाइ, ऊ चाहिँ मेरो भाइ हो, फेरि नारायण चाहिँ मेरो भाइ हो।
ए अरू के छ खबर?
ठिकै छ।
सँगै पढेको क्या फेरि?
सानो मैले काकालाई
यसपालि त मेरो नि बिहे गर्ने सुर।
एकछिन कुरा फर्किन्छु विषयमा होइन।
च्याप्प समात्यो भने गएन, उनीहरूले त के गर्छन्?
हाम्रो नेपाल फेरि तपाईँको न पेसा गरेर न त्यत्तिकै बसेर खान पाउने ठाउँ पनि तपाईँको अहिले यसरी छोडिदियो भने आफै उम्रिएर फर्किन्छ।
हो,
त्यस्तो माटो पनि छैन कि। अब जस्तो अरब बस्नेहरूलाई
एकदम एकदम हो नि।
विदेशमा त त्यस्तो अब यहाँ पोहोर जाँदा छरिदिएको के भयो?
बनाहाल्थे खुल्ला
यात्रा टाढाको छ, आनन्दसित खाने, बाटोमा गएर भोक लाग्यो भन्न पाइँदैन नि फेरि।
जिरोमा गएर चटपट खाएर जाने हो के?
ए फेरि रातिमा कहाँ चटपट बस्छ त त्यहाँ? ल ठिक छ। दाजुको बारेमा सधैँ भन्न मन लाग्छ, भेज खानुहुन्छ, कहीँ केही कार्यक्रम पऱ्यो भने आफै मटन पकाइदिनुहुन्छ है।
ए है,
पकाउन्न कहिले नि भन्नुहुन्न।
टेस्ट गराउनु चाहिँ आफै अगाडि बढेर पकाइदिने हो, टेस्ट गर्नु आफूले पाउनुहुन्न, हामीलाई टेस्ट गराउनुहुन्छ। यो श्रद्धा चाहिँ त्यसैले पनि सबै कुरा राम्रो भइरहेछ। त्यो छैन है भन्ने कुरा दाइले त्यहाँ बुझ्नु
होइन, भाइको मन चाहिँ अलिक डिस्टर्ब थियो कि त्यति बेला, ठ्याक्कै अनुकूल छैन भने मैले त्यहाँ मुख फोर्ने कसले भन्ने थियो, मैले त साइकोलोजिकल बुझेपछि कुरो यो है भनेर भनेको थिएँ। तर मलाई अरू त रमाइलो लाग्यो आफूलाई एक्लै, तर भाइ एक्लै भयो भन्ने चाहिँ भनेको मेरो हिम्मत
बन्जी भनेपछि 4 फिट पर फाल्नु भएको थियो क्या।
अब कहिले घुचेड दिन्छ जस्तो लाग्छ हुन्छ होइन।
एउटा टेस्ट पनि हो फेरि, मेरो हिम्मत अलिक मर्यादा रहन्छ भन्ने जगाइदिन्छ कि।
म बन्जी भन्दै फुङ्गाले नि आफै होइन, अरूलाई घुचडिएको थिएँ।
हजुर, हजुरलाई
गएका 10 जनामा 6 जना त फर्के, टुप्पामा पुगेर 9,500 दिएर रुँदै फर्के। अब पैसा पनि गयो।
तल यहाँ डर लाग्दो छ के?
डर लाग्दैछ। पुलमा मोटरसाइकल आएको मान्छे त पुलमा जानै सकेन।
फुल सेफ्टी छ नि त।
धेरै मायालु त। अब नानीहरूले फेरि पनि बाटोमा देख्दा मलाई मैले चिजमा बोलेन भने तिमीहरूलाई घर आएर कान तानिदिन्छु मैले, कान तानिदिन्छु।
पिट्दा हुन्छ,
बाबाको त साथी हो नि म त।
कुमार केटो हुम्बाग्लुङ धम्जाको बेगर भनी सबैले सम्झाको माकुर माकुर गो। देवी थानका परिवार माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर।
ए तिमीहरू 20 वर्षसम्म भयो, मैले 31 वर्ष भइसक्यो भने 11 वर्ष हामीभन्दा
म 31 वर्ष बसेँ भन्नु।
31 वर्ष भयो नि सर।
जेठो हुनुहुन्न
दाइले फेरि हामीले तालिम दिएर पठाएको नि भन्नु।
पढाएर फिट भएपछि होइन
यसो भयो सानसाना पाल्न चाहिँ सजिलो हुन्छ। जब दुखाउने बेला भए त मैले दिएको नि।
हामीलाई थाहा थियो नि त शिखर डाँडाको अप्ठ्यारा मान्छे हुन्छन् भन्ने,
केटाकेटी पाल्न चाहिँ के दुखाउँछ र, सजिलो हुन्छ नि त। पछि दुखाउने बेला झन् मलाई दिएर होइन, त्यहाँ हामीले गरेको गरिहाल्छ।
पछि पो दुःख हुने होइन।
सबै तालिम दिएर पठाएपछि त तालिम दिनलाई दुःख भयो होला नि पहिला।
होइन भएन।
ल दाजु राम्रोसँग जानु होला किरण। ल भेटघाट भइन्छ दाजु है, एकदम दाजु।
है। फोन पनि हान्नु पऱ्यो है मलाई।
ल ल ल दाजु, ल शुभयात्रा। मलाई भिनाजु नमस्कार भन्दा यहाँ भनेपछि अब मेरो साली चाहिँ हुनुभयो होइन। अब तिमीले चिनौ त।
चिन्नु न, अझै सोच्नु न, थिङ्किङ लैजानु, अनुहार हेर्नु, सोच्नुहोस् कसको जस्तो छ, कतातिर मेल खान्छ। मैले नि ठ्याक्कै चिनेर होइन, मैले नि अड्कल लगाएको, मैले नि नभेटेको धेरै भयो।
ल अब चिनाउनु पर्ने देखियो। ल दाजुको फोटो खिच्दा के लाज मानेको त फेरि हाम्री चाहिँ नि बहिनी कि बहिनी। अनि
पैसाहरू आज उठाउँछु भन्ने सोचेको छु।
ए तिमीलाई केही थपिदिनु पर्ने छ ल्याइदिनु।
एकदम ठिक छ दाइ, एकदम।
सबैलाई खुवाएर लास्टमा लगाइदिनु आयो होला। ल ठिक छ, सबैको खिच्नु।
अहिलेसम्म एक्लै बाँचियो, साथी भाइको जन्ती भई नाचियो माकुर माकुर घुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। एक्लै बाँचियो, साथी भाइको जन्ती भई नाचियो माकुर माकुर। देवी थानका परेवा माकुर माकुर घुर, यसपालि त मेरो नि बिहे गर्ने सुर। यसपालि त मेरो नि बिहे गर्ने सुर।
रातो नलाउनु, रातो नलाउनु मैले माने।
भन्नुभएको छ
यता हेर्नुहोस्, दुइटैले यता हेर्नुहोस्।
कपडा लाग्छ।
ल यता ल ल
कपडा बिगार्ने। ल अब तैँले दल घिउ दल घिउ दल घिउ दल सम्धि सम्धि
होइन होइन पाउनु पर्यो त अधिकार त।
तपाईँलाई थोरै लगाइदियो उता धेर लगाइदिनु।
हो।
लगाइदिनु लगाइदिनु, अलि लगाइदिनु उसलाई।
अलि धेरै जो लगाइदिनु।
अब ठिक हो, ठिक हो, ठिक। यसो गर्नुहोस्, कुम जोडेर यसरी उता फर्काउनुहोस्। कुम जोडेर कुम चाहिँ उता फर्क्यो।
यता यता अलि अलि हो, त्यसरी हो, त्यसरी।
लौ है प्रभु गरेछु सेवा उडाएर।
के भन्ने छ त तिमीले? के भन्ने छ?
अब भनेपछि बिहा लगभग लगभग अन्तिम चरणमा छ। यो जुत्ताको कुराकानी चलिरहेको छ होइन।
सालीले स्वीकार दिनु पर्यो, त्यसपछि बाँकीको कुरा भिनाजुले बनाउनुहुन्छ, बनाउनुहुन्छ। अब त्यसमा माथि तल केही नगरौँ।
सालीले डिमान्ड चाहिँ 50 गरेको छ। अब हेरौँ
हामीले डिस्क्लोज चाहिँ नगर्ने, हामी भन्दै भन्दैनौँ, मामा पनि भन्दैन, भान्जा पनि भन्दैन, अरू कसैले भन्दैनौँ।
त्यही जान
हामीले चाहिँ स्वीकारै दिन्छौँ। हामीले सालीलाई
अलिअलि गम लाग्यो अरू।
भिनाजुको कुरा सुन न,
बोल्ने सालीहरू हो, सालीमा बोल्न भएन कि पछाडिबाट।
भिनाजुको कुरा सुन के मान भिनाजुको।
हिमकुमार दाईको नातिको इज्जत चाहिँ राखेर तिम्रो कुरा सुनिरहेको छु।
होइन, एकदम गुड कुरा गरे सन्दीपले।
सही कुरा।
म खोजेर ल्याएको सन्दीपलाई उहाँ थिए।
यसो क्यामेराहरूलाई
मैले त्यो भन्नु खोजिरहेको थिएँ।
चाहिँ राम्रो आएको छ अहिलेसम्म है।
ल तिमी राम्रोसँग जाऊ।
ल म पुगेपछि फोन गर्छु।
पुगेपछि फोन गर है, बिस्तारै जाऊ नातिकन है त।
ल नारायण दाइ।
ल शुभ यात्रा। ल।
कोही छुट्नु भयो कि भएन एकचोटि भन्नु है सबैले।
ल हाम्रो साइडमा भएका सबैजना यी टोपी लगाउने यो टोली हाम्रो हो, हामी सबैसँगै छौँ।
हामी सबै छौँ।
आजको यात्रा समष्टिमा कस्तो मान्यो?
आज धेरै रमाइलो भयो, अनपेक्षित पनि थियो। लास्टमा दाजुभाइ चाहिँ आएर रमाइलो गर्यो, धेरै यो अविस्मरणीय हुन्छ।
दाजुभाइसँग हिँड्ने एउटा अवसर पनि
पाइयो।
यसरी हिँड्ने थिएन हामी
छैन, हरि चाहिँ म हिँडेको थिएँ, हजुरसँग चाहिँ म त्यति हिँडेको थिएँ।
ल अब त्यसो भए यसलाई आजको यो विवाहलाई चाहिँ the end गरौँ। जय शम्भो।
जय शम्भो।
हर हर महादेव।
हर हर महादेव। जय सिद्धे बाबा।
ल ल काका, जय शम्भो, हर हर महादेव।
जय शम्भो।
जय शम्भो, हर हर महादेव।
जय शम्भो।
शम्भो, हर हर महादेव।
जय
जय शम्भो। यो अघिल्लो गाडीकाले हाम्रोमा त सुनसान भयो, यता आउनु पर्यो भनेको थियो, यही भएर। यो सल्लाह ढुकैले यो गीत चाहिँ मेरो छोराको बेस्ट गीत हो, एकचोटि फेरि गाउनु पर्ने भयो।
ल सल्लाह ढुकैले फेरि अरे।
ल
दिदी, ल कीर्ति कीर्ति।
ल विशेष तिम्रो गीत चाहिँ यहाँ साथीहरूले गाएको भएर मैले रेकर्ड गरिदिएको। किन लाग्यो? तिमी त गए। आइसक्यो आइसक्यो।
गाडी चेन्ज गर्दै
तिमीलाई धेरै धेरै धन्यवाद यसो गरेको।